Hello, dear students, good afternoon. Again, हजुरहरूलाई चाहिँ स्वागत छ नेपाल म्याथमेटिक्स क्लासेसमा। म आजको भिडियोमा चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनको एक्सर्साइजको क्वेसन लिएर उपस्थित भएको छु, जसमा चाहिँ हामी आज चाहिँ यो भिडियोमा दुईटा क्वेसनमा रहेर चाहिँ हामी डिस्कस गर्नेछौँ र यो दुईटा क्वेसनलाई चाहिँ हामी बुझ्नेछौँ र यो क्वेसनको बेसमा चाहिँ हामी धेरै जस्तो क्वेसन गर्न सक्छौँ र सिक्नेछौँ। ल त डियर स्टुडेन्ट्स, स्टार्ट गरौँ। Solution, question number 7, solution. 4 queen are tossed simultaneously. What is the probability of getting 2 head and 2 tails? At least 2 head and all 4 head and no head. एउटा क्वेसनसँग चारवटा प्रश्न क्वेसन रहेको छ। एउटा प्रश्न रहेको छ कि दुईटा हेड र दुईटा टेल्स आउने प्रोबेबिलिटी कति, अर्को रहेको छ भने कम्तीमा दुईटा हेड आउने प्रोबेबिलिटी कति, अर्को रहेको छ कि चारवटाको चारैवटा हेड आउने प्रोबेबिलिटी कति, र एउटा रहेको छ कि नो हेड, एउटा पनि हेड नआउने प्रोबेबिलिटी कति। यानि कि हामीसँग चारवटा चाहिँ अप्सन छ एउटा प्रश्नबाट। अब चाहिँ 4 क्विन are toss, चारवटा क्विनलाई टस गर्नु छ। अब हेरौँ, यसलाई स्याम्पल स्पेस म बनाउँछु भने धेरै नै लङ हुन्छ। जस्तै कि चारवटामा चारवटामा हेड आउन सक्छ, एकचोटि टच गरे हेड आयो, अर्को अर्को यसरी फेरि अब चाहिँ टेल आउन सक्छ। अब फेरि दुईटामा हेड आयो भने दुईटामा टेल आउन सक्छ, दुईटामा टेल आयो भने दुईटामा हेड आउन सक्छ। यसरी गर्दा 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 गर्दै के हुन्छ भने हामी गर्न त गर्छौँ फोरसम्म, तर के हुन्छ भने हामीलाई अलिकति समय लागिरहेको छ। त त्यो समस्यालाई समाधान भनेको हामी बाइनोमियल डिस्ट्रिब्युसनबाट गर्छौँ। त बाइनोमियल डिस्ट्रिब्युसनबाट गर्छौँ भने कसरी गर्छौँ त हेरौँ त। 4 क्विन छ, चारचोटि एउटा क्विनलाई टच गरिएको छ भने n equal to simply 4 भयो। अब चाहिँ क्विनको कुरा छ र क्विनमा के हुन्छ भने हेड र टेल हुन्छ। त जति पटक पनि यो क्विनलाई हामी टच गर्छौँ भने प्रोबेबिलिटी हाम्रो कति आउँछ, 1/2 1/2 1/2 नै आउँछ। त भनेको probability of success P is equal to कति हुन्छ भने 1/2 नै हुन्छ। त प्रोबेबिलिटी अफ फेलियरको पनि कति हुन्छ भने फेलियर Q is equal to पनि 1/2 नै हुन्छ। ल, अनि त्यसपछि आर को जुन भ्यालु हुन्छ त्यो एकर्डिङ टु क्वेसनको बेसमा के हुन्छ भने आर हामी राख्छौँ। अब हेरौँ, जस्तै कि 2 हेड छ, 2 head, the probability of two head जहाँ are equal to कति हुन्छ, 2 हुन्छ। यानि कि यसमा हामीले त्यस्तो प्रोबेबिलिटी चाहियो जसमा मात्र दुईटा हेड छ। जस्तै मैले एउटा 1 2 3 4वटा अप्सन ल्याएको छु भने यसरी, जस्तै यहाँ दुईटा हेड छ, यहाँ दुईटा हेड छ, त यसरी गरेर कतिवटा चाहिँ अप्सन आउन सक्छ। यहाँ हामी स्याम्पल स्पेस निकाल्यो भने त्यहाँबाट आउन सक्छ। त त्यो कुरा यहाँबाट हामी निकालिरहेको छौँ। The probability of 2 head R is equal to 2 formula हामीसँग छ। फर्मुला छ NCR P को पावर R Q को पावर N minus R। अब N भनेको हामीसँग कति छ त N भनेको 4 र R भनेको 2, P भनेको 1/2 र R भनेको 2 नै छ, Q भनेको कति रहेको छ भने N भनेको 4 माइनस 2। अब यहाँ भनेको 4 3 into 2 factorial by 2 factorial 2 factorial र 1/4 र यहाँ पनि कति हुन्छ भने सरी यहाँ क्यू भनेको 1/2 नै छ। अनि यो पनि कति भयो त? 1/4 नै भयो। यो क्यान्सल भयो र यहाँ भनेको यो क्यान्सल, यो भनेको 6 into 1/4 into 1/4, यानि यसलाई क्यान्सल गर्यो भने कति आउँछ? यो 3ले जान्छ, यो भनेको 2, 3/8। अब मात्र यो भयो प्रोबेबिलिटी अफ टु हेड, मात्र दुईटा हेड आउने प्रोबेबिलिटी कति रहेको छ भने 3/8 रहेको छ। त अब भनिरहेछ कि प्रोबेबिलिटी अफ क्वेसन हाम्रो छ कि probability of two head and भनेको छ and two tails, त प्रोबेबिलिटी अफ हेरौँ, प्रोबेबिलिटी अफ टु हेड भनेको 3/8 नै छ भने प्रोबेबिलिटी अफ टु टेल्स पनि सोध्यो भने 3/8 नै हुन्छ, किनभने सबै अप्सन जुन छ भने सेम छ, सक्सेसको पनि र फेलियरको पनि, टोटल नम्बर पनि र चाहिँ चान्सेस पनि। प्रोबेबिलिटी अफ टु हेड भनेको छ, प्रोबेबिलिटी अफ टु टेल भनेको छ भने टेलको पनि कन्डिसनमा 3/8 नै हुन्छ। अब चाहिँ यो शर्तमा 3/8 इन्टु 3/8, किनभने यो एन्ड भनेको के हो त? मल्टिप्लाई हुन्छ। अनि यो भनेको कति भयो त? 9/64। अब बुकमा त हाम्रो मात्र 3/8 नै निकालेको छ, 3/8 त हुँदैन, किनभने 3/8 भनेको त मात्र टु हेड गइरहेको छ। प्रश्न सोधेको छ भने two head and two tail भनेको छ, त दुईटा हेडको यो भयो, दुईटा टेलको यो भयो, दुईटाले एन्ड भनेको मल्टिप्लाई हुन्छ प्रोबेबिलिटीमा, इन्डिपेन्डेन्सको केस छ। अनि त्यसपछि मल्टिप्लाई गरेर 9/64। एउटा यो फर्स्ट अप्सन हाम्रो सोल्भ भयो। अब हेरौँ सेकेन्ड अप्सन कसरी सोल्भ हुन्छ। अब सेकेन्ड अप्सनको लागि क्वेसन नम्बर त सेम नै हो, तर सेकेन्ड अप्सनमा के छ भने हेरौँ है त। सेकेन्ड अप्सनको लागि सेभेनको B number at least two head भनेको छ। सरी, यो त सबै रहन्छ, n is equal to 4, p is equal to 1/2 नै रहन्छ, q is equal to 1/2 नै रहन्छ र एटलिस्ट टु हेड। हेरौँ अप्सन यसमा के के आउन सक्छ। Probability of at least two head, probability of at least two head, probability of at least two head, दुईटा हेड कम्तीमा। अब यसको अर्थ बुझौँ पहिला। यसमा क्वेसनले के भनेको छ भने कि जुन स्याम्पल स्पेस हामी बनाएका छौँ त्यो स्याम्पल स्पेसबाट जति के हुन्छ भने अप्सन आउँछ त्यसमध्ये दुईटा हेड कम्तीमा दुईटा हुनैपर्छ। त बढीमा सपोज मान दुईटा यो भयो, त जस्तो मान यो टिटी भयो त कम्तीमा त दुईटा त छ, बढीमा यो तिनवटा पनि आउन सक्छ, यसरी पनि आउन सक्छ र त्यसपछि बढीमा चारवटा पनि हेड आउन सक्छ। अप्सन त यही लेखिरहेको छ किनभने फोरसम्म छ, क्विन कतिचोटि फालिएको छ, फोरसम्म फालिएको छ। त फोरसम्म फालिएको छ भने हुनसक्छ यस्तो कन्डिसन आउन सक्छ, दुईटा हेड आएको धेरै, अब जति अप्सन हुन्छ त्यो आउन सक्छ, त्यसमध्ये हुनसक्छ कि थ्रीवटा हेड आएको जति अप्सन छ त्यो आउन सक्छ, फोर आएको जतिवटा अप्सन छ फोरवटा हेड आउन सक्छ। त यसलाई हामीले यसरी स्टडी गर्छौँ, कम्तीमा एटलिस्ट टू भनेको छ, टू पनि हुनसक्छ, आरको भ्यालु थ्री पनि हुनसक्छ र आरको भ्यालु फोर पनि हुनसक्छ, यानि कि टोटल नम्बर अफ जति हुन्छ त्यति हुन सक्छ। ध्यान दिनु होला यहाँ कि एन यदि फाइभ छ भने एन टू हुनसक्छ, थ्री हुनसक्छ, फोर हुनसक्छ, फाइभ पनि आउन सक्छ। ध्यान दिनु होला, एटलिस्टको अर्थ भनेको यो। अब यो तिनैवटा कन्डिसन लिएर हामी सोल्भ गर्छौँ यसको। जस्तै कि फर्स्टमा एनसी, त एनसी अब डाइरेक्टली म लेखिरहेको छु, जस्तै कि 4C2 र 1/2 को यसको पावर भनेको कति छ 2 र 1/2 को पावर 4 माइनस 2 प्लस यो भयो 2 को लागि। अब 3 को लागि 4 सी 3 र 1 बाई 2 को पावर 3 र 1 बाई 2 4 माइनस 3 र प्लस 4 को लागि 4 सी 4 1 बाई 2 को पावर 2 को पावर 4 र 1 बाई 2 4 माइनस 4। यो छ हाम्रो अप्सन, यानि कि 3 को लागि, 4 को लागि र 2 को लागि। 2 को लागि ठिक छ, 3 को लागि र यहाँ भनेको 4 को लागि। अब यसलाई सिम्प्लिफाई गरौँ। अब सिम्प्लिफाई गर्दाखेरि यहाँ कति हुन्छ भने 2, यानि कि 4 इन्टु 3 इन्टु 2 र 4बाट 2 गयो भने 2 इन्टु 2, यो भनेको 1 बाई 4, यहाँ भनेको 1 बाई 4 र प्लस यहाँ भनेको 4 इन्टु 3 र 4बाट 3 गयो भने 1 इन्टु 3, यो 1 बाई 8 र 1 बाई 2 को पावर 1 हुन्छ र यो सेम रहन्छ, एन र यो सेम रहन्छ, 1 हुन्छ र 1 बाई 16, यो भनेको 0 को 0 नै हुन्छ, यानि कि यसको पावर 0 भनेको 1 हो। अब यो 2 2 क्यान्सल, यो यहाँ 2 जान्छ, 6 into 1 by 4 into 1 by 4 plus यो cancel, 4 into 1 by 8 into 1 by 2 plus 1 by 16, यो 3, यो भनेको 2, 3 बाई 8 प्लस यहाँ भनेको कति भयो त 3 8 भयो, 3 को 1 होइन, यो भनेको जान्छ 2 हुन्छ, यानि कि 4 भयो, यानि कि 1 बाई 4 अनि प्लस 1 बाई 16। अब चाहिँ यसलाई सिम्प्लिफाई गरेपछि कति आउँछ भने एलसिएम भने कति हुन्छ, 16 नै हुन्छ। त 8 यानि कि 6 र प्लस 4 र प्लस 1 इक्वल टु 11 बाई 16। यो हाम्रो सेकेन्ड केस भयो। एन्सर एकचोटि हेरौँ कति गिभन छ, 7 को 16 नम्बर, यानि कि 7 को बी नम्बरको अप्सन ठिक छ, यो हाम्रो एन्सर ठिक छ। डियर स्टुडेन्ट्स, यसबाट हामी के बुझिरहेछौँ भने यदि एटलिस्टको कन्डिसन आयो भने त जति दिन्छ त्यसबाट सुरु हुन्छ र कहाँसम्म त्यो इन्ड हुन्छ, जहाँसम्म त्यो एनको भ्यालु दिएको हुन्छ त्यहाँ गएर त्यो इन्ड हुन्छ। जस्तै अब एटलिस्ट 5 भन्यो र 10सम्म दिएको छ, एनको भ्यालु 10 त 5 लिने, 6 लिने, 7 लिने, 8 लिने, 9 लिने, 10 लिने, यसरी हामीले लिनुपर्छ। अनि मात्र के हुन्छ भने हाम्रो सोल्युसन हुन्छ। अर्को पनि अप्सन छ, अर्को अप्सन भन्यो भने फेरि के हुन्छ भने कन्फ्युज हुन्छ। त्यस कारणले सिम्पल यसरी बुझौँ कि एटलिस्टको कन्डिसन यो छ, नत्र भने अर्को अप्सन के छ भने 3सम्म यदि 4सम्म 2देखि 3 4सम्म निकालिएको छ, यदि त्योभन्दा अगाडि माथि कुनै अप्सनमा निकालिएको छ भने यति 1बाट माइनस गरेपछि अर्को आउँछ। र त्यस कारणले यो हाम्रो के भयो भने बी नम्बर भयो। अब सीको लागि यो भयो बी। अब चाहिँ सी हेरौँ त है। सीमा अप्सन के भनेको छ भने सीमा भनेको छ 4 को 4 नै, प्रोबेबिलिटी अफ 4 हेड। यसमा त केही खासै गाह्रो छैन, are equal to कति भइहाल्यो भने 4 भयो, यानि कि एनसी आर र पी को आर क्यू को एन माइनस are. यहाँ भनेको 4 सी आर भनेको 4 नै, 1 बाई 2 को पावर कति भयो भने 4 र क्यू को कति छ 1 बाई 2 4 माइनस 4, यो भनेको 1 भयो, यहाँ भनेको 1 बाई 16, यो भनेको 1, यहाँ भनेको 1 बाई कति भयो भने 16। This is the required answer. यो हाम्रो क्वेसन नम्बर 3 भयो, यो 3 को सोल्युसन भयो। अब नो हेड भनेको छ त, अब नो हेड भनेको छ भने हामीले चाहिँ अब के गर्नु पर्यो, नो हेड एउटा पनि हेड नभएको त कस्तो अप्सन हुन सक्छ? जस्तै यहीँ छ T T T टी, यानि कि चारैवटा के हुनु पर्यो त? टी हुनु पर्यो। चारवटा के हुनु पर्यो त? टी हुनु पर्यो। अब भनिरहेको छ कि नो हेड, त नो हेड जब भनेको छ भने त त्यसमा हामी आर को भ्यालु कति लिन्छ भने 0। No head, no head, no head भनेको are equal to 0 लिने, किनभने r equal to 0, r equal to 0 किन लिनु पर्यो? किनभने यसमा हेड एउटा पनि छैन। हामीले त्यस्तो अप्सन चाहियो जसमा एउटा पनि हेड छैन। त एउटा हेड नभएको प्रोबेबिलिटी कति त? एनसिआर पी को पावर are र क्यू को पावर एन माइनस are. यो भनेको 4 सी 0 र 1/2 को 0, अर्को चाहिँ 1/2 को 4 माइनस 0। यहाँ कति हुन्छ भने यो 1 हुन्छ, यो भनेको 1 हुन्छ, यो भनेको 1/16 equal to 1/16 कति छ, यानि कि 1/16 भयो। यो हाम्रो के भयो त? एन्सर भयो। यो हाम्रो no head, r equal to 0, no head, एउटा पनि हेड नभएको प्रोबेबिलिटी कति त? एउटा हेड नभएको प्रोबेबिलिटी भनेको कति भयो त? 1/16 छ, किनभने एउटै त छ नि यहाँ। टिटी हेरौँ त, टिटी टिटी यही एउटा अप्सन छ कि जसमा चाहिँ हेड हुँदैन, बाँकी सबैमा head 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 head, कम्तीमा एउटा हेड त हुन्छ नि हुन्छ, कम्तीमा दुईवटा हेड हुन्छ, कम्तीमा तिनवटा हेड हुन्छ। त हेड नभएको अप्सन कतिवटा छ? एउटा छ। र कतिवटा मध्ये भनेको 16वटा मध्ये यसरी पनि निकाल्न सक्छौँ। 2 को पावर 4 त 2 into 2 into 2 2 into 2 भयो, अनि कति भयो त? यसरी हामी आफ्नो जेनरल फर्ममा जुन चाहिँ हामी प्रोबेबिलिटी पढेका छौँ त्यसरी पनि हामी यसरी बुझ्न सक्छौँ। 1/16 प्रोबेबिलिटी हुन्छ, जसमा के छ भने मात्र टेलको प्रोबेबिलिटी कति छ त? 1/16 छ। यो भनेको 1। मात्र हेडको प्रोबेबिलिटी कति छ? 1/16 नै हुन्छ, किनभने यसमा एउटा पनि टेल छैन। अब चाहिँ क्वेसन नम्बर 8 हामी सोल्भ गर्छौँ त। क्वेसन नम्बर 8, अब हेरौँ क्वेसन नम्बर 8 कसरी सोल्भ हुन्छ त, है त। क्वेसन नम्बर 8 मा a queen is toss 3 times, very simple question छ। 3 टाइम्स एउटा क्विनलाई टच गर्यो त n equal to त 3 नै छ। Find the probability of getting all 3 heads, एउटा अप्सन छ र एउटा यो दुईटा सोधेको छ। त probability of success, probability of यो प्रोबेबिलिटी अफ सक्सेस बुझ्ने, probability of success P equal to 1/2 नै हुन्छ, किनभने यहाँ पनि क्विनै टच गरेछ। र प्रोबेबिलिटी अफ फेलियरको Q equal to 1/2 र फर्स्ट अप्सनमा के भनेको छ? 3 head, probability of 3 head, 3 head। ल एन्सर हामी यहीँबाट भन्न सक्छौँ कि जस्तै कि 3 हेड भनेको छ र 3 चोटि क्विनलाई टच गरिएको छ, त 2 को पावर 3 इक्वल टु कति हुन्छ? 8, यानि कि हेड, तिनटै हेड। त तिनटै हेड भएको अप्सन त यही नै हुन्छ, हेड हेड हेड, बाँकीमा त टेल टेल आउँछ वा टेल टेल, बाँकीमा सबैमा हेड टेल हेड टेल आउँछ। यो दुईटा अप्सन छ कि जसमा यसमा टेल छैन, यसमा हेड छैन। हामीले चाहिँ यो प्रोबेबिलिटी अफ 3 हेड, त 3 हेड भनेको 1 बाई कति हुन्छ? 1/8। अब हेरौँ 1/8 आइरहेको छ कि छैन, के यसमा रेस्पोन्स आइरहेछ। यानि कि are equal to हाम्रो 3 नै भयो। त एनसिआर पी को पावर are Q को पावर एन माइनस are. N भनेको 4 सी, सरी एन भनेको त 3 नै छ, 3 3 र 1/2 को पावर 3 र 1/2 को पावर 3 माइनस 3। यो भनेको कति हुन्छ? 1 हुन्छ, यहाँ 1/8 हुन्छ, यहाँ भनेको 1/2 को पावर 0, यस यानि कि 1/8 नै आउँछ। हेरौँ यहाँबाट गर्न सक्छ। यदि नम्बर कम छ, टाइम्स नम्बर कम छ भने सिम्पली हामी आफ्नो बेसिक जुन प्रोबेबिलिटीको कन्सेप्ट छ त्यो कन्सेप्टबाट मजाले हामी सोल्भ गर्न सक्छौँ। यदि के छ भने बढी नम्बर छ भने टाइम्स अफ प्रोबेबिलिटी जुन छ भने टाइम्स अफ टचिङ क्विन छ, डाइस छ, यदि त्यो बढी छ भने त्यहाँ भने के हुन्छ भने हामीले निकाल्न अलिकति गाह्रो हुन्छ। त यो फर्स्ट गयो। अब सेकेन्डमा हेरौँ के क्वेसन सोधेको छ।
सेकेन्डमा नम्बर बी at least one head भनेको छ कि probability of at least one head, at least one head। त one head भनेको r equal to 1 हुन सक्छ, 2 हुन सक्छ, 3 हुन सक्छ। बढीमा कतिसम्म हुन सक्छ? 3सम्म, किनभने टाइम अफ टचिङ कति छ? 3 छ। त 3सम्म। भेरी सिम्पली यहीँको कन्डिसन निकालौँ हामीले। एन भनेको 3C1 पहिला 1 को लागि र पी भनेको 1/2 छ र यहाँ 1 त यहाँ पनि 1 र 1/2 3 माइनस 1 फर्स्ट भयो। अब 2 को लागि 3C2 1/2 को पावर 2 र 1/2 को पावर 3 माइनस 2 र प्लस फेरि एउटा 3C3 1/2 को पावर 3 1/2 को पावर 3 माइनस 3। अब चाहिँ कति सिम्प्लिफाई गरौँ। यहाँ भनेको कति हुन्छ? 3 इन्टु 2 बाई 3बाट 2 गयो भने, 3बाट 1 गयो भने 2, 2 फ्याक्टोरियल यहाँ लेखौँ, यहाँ पनि 2 फ्याक्टोरियल। यो भनेको 1/2 नै हुन्छ, यहाँ भनेको 1/4, यहाँ भनेको 1/4 प्लस यहाँ कति छ? 3बाट 2 गयो भने 1, यानि कि यो भनेको 2 फ्याक्टोरियल, यहाँ पनि 2 फ्याक्टोरियल, यो 1/4 नै हुन्छ र यहाँ भनेको 1/2 हुन्छ। यो अब प्लसमा यो भनेको 1, यहाँ भनेको 1/8, यहाँ भनेको 0, यानि 1/8 हुन्छ। 1 बाई यो क्यान्सल, यो क्यान्सल, यहाँ भनेको 3/8, 2 2 जा 4 2 जा 8 प्लस यहाँ भनेको कति 1/8, यानि 3/3 by 8 plus 1/8 is equal to 6 6 3 3 6 7 7/8 is the required answer। ल त यहाँ त हामीले यसरी गर्न सक्छौँ। अब कुरा यो छ कि हेर, एउटा यो अप्सन भयो कि भनेको एटलिस्ट वान हेड, कम्तीमा एउटा हेड आउने प्रोबेबिलिटी कति छ भने 7/8 नै छ र स्वाभाविक कुरा छ, किनभने एउटा यस्तो अप्सन छ जसमा मात्र टिटी हुन्छ, जस्तै 8वटा स्याम्पल स्पेसमा एलिमेन्ट हुन्छ, जस्तै कि एच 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 हुन्छ, टी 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 हुन्छ। त टी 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 भनेको तिनचोटि फाल्यो, तिनटैमा टेल टेल आयो, त्यही एउटा अप्सन आउँदैन, बाँकी त सबै अप्सन आउँछ यसमा। त अप्सन आउँछ भने 1 पनि आउन सक्छ, भनेको वान हेड पनि वान हेड आउन सक्छ, टु हेड आउन सक्छ, थ्री हेड। बाँकी जति पनि अप्सन छ, बाँकी अप्सन कतिवटा छ बाँकी यहाँ बुझ्ने कि जस्तै कि बाँकी हाम्रो टोटल अप्सन भनेको 8वटा, 8वटा मध्ये के के छ त? हेड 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 त छ, टेल टेल हेड छ, अनि हेड हेड टेल छ, अनि टी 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 छ। यस्तो गरेर एउटा यो अप्सन छ जसमा चाहिँ के छैन त? हेड छैन। त यो भनेको अप्सन कति छ? 1 छ र भनेको यो 8 भयो। त यसमध्ये 1/8 यानि कि 1 माइनस 1/8 गरिदिएपछि कति हुन्छ? 7/8 त आउँछ नि। यानि कि यसलाई जब हामीले छोडिदियो भने त बाँकी जुन 7वटा अप्सन छ त त्यो 7वटा अप्सनमध्ये कुनै पनि आउन सक्छ। त 7/8, त्यसैले यहाँ 7/8 एन्सर आएको छ। यानि कि यही एउटा अप्सन आउनु भएन, यही एउटा अप्सन आउँदैन र यसैले छोडेर हामीले बाँकी जुन 7वटा अप्सन छ, 7वटा मध्ये त कुनै पनि आउन सक्छ। दुईवटा हेड भएको एउटा टेल आउन सक्छ, दुईवटा टेल भएको एउटा हेड आउन सक्छ, वा तिनटै हेड आउन सक्छ। त्यो भनेको 7वटा, त्यही भएर यहाँ 7 सिम्पली 7/8 आएको छ। यसरी पनि हामी बुझ्न सक्छौँ। अब यहाँबाट पनि निकाल्न कोसिस गऱ्यो भने यहाँबाट पनि हामी निकाल्न सक्छौँ, किनभने यो भनेको हेर प्रोबेबिलिटी अफ 3 हेड छ। यो यसलाई एकछिनको लागि मानौँ कि प्रोबेबिलिटी अफ 3 हेड छ, probability of 3 tails, probability of के भयो त? 3 टेल्स भयो। त प्रोबेबिलिटी अफ 3 टेल्स हुन्छ त बाँकी के हुन्छ भने तिम्रो बाँकी जुन आउँछ त्यसमा के हुन्छ भने एटलिस्ट वान हेड हुन्छ नि हुन्छ। त्यहाँ पनि हामी गर्न सक्छौँ कि प्रोबेबिलिटी यसरी यसलाई सिम्पली यदि गर्नु पर्यो भने हामीले यसरी पनि गर्न सक्छौँ, probability of Probability of 3 tails कति हुन्छ? 1/8। अनि 1/8, अनि अप्सन कतिवटा छ? 8वटा छ। 8वटा मध्ये 1/8 भनेको यो के हो? टीटीटीको 1/8 भयो। बाँकी जुन छ भने रिमेनिङ, त्यसमा एटलिस्ट 1 हेड हुन्छ नि हुन्छ, 1 हेड हुन्छ नि हुन्छ भने 1 minus 1/8 is equal to 7/8। यसरी पनि हामी गर्न सक्छौँ। यति नगरेर यहाँ पनि गर्न सक्छौँ। तर के छ भने कन्सेप्ट यसलाई लिएर हिँड्नुहुन्छ भने एकदमै राम्रो हुन्छ र इजी हुन्छ, भनेको गलत हुने सम्भावना हुँदैन। यदि यसरी दिमाग लागिरहेको छैन भने हामी यसरी चाहिँ सोल्भ गर्न सक्छौँ। Okay, take care, bye.